एक हो। विश्वको मजदुर एक हो। एक हो, एक हो। श्रमिक संगठन जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मिनिमम वेजेस झट्टै लागू गर। लागू गर, लागू गर। बोनसको मिटिङ दार्जिलिङमै हुनैपर्छ। हुनैपर्छ, हुनैपर्छ। बोनसको मिटिङ दार्जिलिङ जिटिएमै हुनैपर्छ। हुनैपर्छ, हुनैपर्छ। हाम्रो माग, समस्त मजदुर एक हो। एक हो, एक हो। जोइन्ट फोरम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। विश्वको मजदुर एक हो। एक हो, एक हो। जिन्दाबाद, जिन्दाबाद।
श्रमिक एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रमिक एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नमस्ते। आज दिनाङ्क 9/8/2019। आज यस मलाट चिया बगान एभन ग्रुप फ्याक्ट्रीमा आज हामीले गेट मिटिङको सुरुवात गऱ्यौँ र यहाँ कतिपय हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई मालिक पक्ष र म्यानेजर पक्षहरूले जुन प्रकारले उनीहरूको हक अधिकार ठिक ढङ्गमा नदिएको देख्न सक्यौँ र उहाँहरूसँग हामीले जोगाजोग गर्दाखेरि धेरै कुरोहरू आज उहाँहरूलाई वञ्चित गरेर राखिएको कुराहरू बुझ्न सक्यौँ। र आज विशेष हामीले उहाँहरूसँग यस जोगाजोगमा चाहिँ जस्तो प्रकारले आज मिनिमम वेजेस जुन प्रकारले सदनमा बिल पास भएर जुन नोटिफिकेसन आज बङ्गाल सरकारलाई सुम्पिदिएको छ, बङ्गाल सरकारले पनि यो मिनिमम वेजेस विषय लिएर चर्चा परिचर्चा गरे बापत यस विषय लिएर चाहिँ ट्राइपार्टाइट मिटिङको जुन समावेश गर्न लागिरहेको छ, त्यसमा युनियन पक्ष, मालिक पक्ष र सरकार पक्षले चाँडै नै यो 1-1.5 महिनाभित्रमा नै यसको प्रतिफल निकाल्ने हामी विश्वास र आशावादी छौँ। र कुन प्रकारले गर्नुपर्छ, कुन प्रकारले दिनुपर्ने, हाम्रो माग 2777 क्यालोरीको हिसाबले हामीले मागेको छौँ। एक श्रमिकले जुन प्रकारले एउटा श्रमिकको वेजेसले तीन परिवार धान्नुपर्ने हामीले यो जुन माग राखेको छौँ, हामी त्यसमा नै अडिग छौँ। र बोनस विषय लिएर पनि लास्ट इयर जुन प्रकारले धोकाधडी भयो, हाम्रो श्रमिकको जुन ट्रेड गर्ने हाम्रो साथीहरू थियो, उहाँहरूले 15 प्रतिशतमा सिग्नेचर गरेर आयो। हामीले अन्डर प्रोटेस्ट त्यसलाई लियौँ र यसपालि हामीले 20 प्रतिशतदेखि मान्दै नमान्ने एउटा अडान राखेको छौँ। र यो बोनसको नेगोसिएसन जो छ, हामीले कलकत्तामा नभएर चाँडै नै, हामीलाई चाँडैभन्दा चाँडै दसैँ तिहार अगाडि नै हामीलाई यस नेगोसिएसनको लागि दार्जिलिङ डिटिएमा या कुनै अन्य ठाउँमा हुनुपर्छ भनेर हाम्रो अडान स्पष्ट राखेको छौँ। र त्यसैको आधारमा यो 13 तारिकको दिन सम्पूर्ण पहाड, मधेस, डुवर्सको श्रमिकहरूले एउटा मेमोरेन्डम दिँदैछौँ म्यानेजरहरूलाई। जुन मेमोरेन्डममा भनेको छौँ, 20% बोनसदेखि हामी तल झर्दै झर्दैनौँ। साथसाथै त्यस मेमोरेन्डममा जुन लेखेको छ, नेपालीमा हामीले लेखेर यहाँ साथीहरूलाई दिएको छौँ। यहाँ हाम्रो उमेश प्रधानज्यू जिएनएलए प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई दिएको छौँ। त्यसमा हामीले स्पष्ट लेखेको छौँ, दार्जिलिङमा नै हुनुपर्छ पहाडको समस्या, जुन चाहिँ यो बोनस नेगोसिएसन र यो प्रति चाहिँ हामी यसको प्रतिलिपि जो म्यानेजरलाई दिँदैछौँ, 13 तारिक दिएर हामीले यस विषयमा दिँदैछौँ। र अर्को कुरो यहाँनिर हेर्दाखेरि बुझ्दाखेरि आज जुन फेडरेटको पैसा जो एपोलो भनिन्थ्यो, त्यसको आज 150 रुपियाँको खानाको डब्बा दिइराखेको छ। अनि कमिटीमा पनि चारजना मान्छेको कमिटी राखेको छ। एपोलोको कमिटी जुन फेडरेटको कमिटी छ, 16 जनादेखि लिएर 22 जनासम्मको बनाउनु पर्छ। त्यसमा 50 जनाको पनि बनाउनु सक्छ। त्यसमा हाम्रो लेबर दाजुभाइ दिदीबहिनीहरू पनि हुनुपर्छ। अडिट कुन प्रकारले भयो प्रत्येक प्रत्येक डेकमा थाहा हुनु पर्यो। यो निष्पक्ष तौरमा हुनुपर्छ। यो कुनै म्यानेजरले र मालिकले दिएको होइन यो फेडरेट। यस विषयमा हामीले यहाँ साथीहरूसँग जोगाजोग गरेर उहाँहरूलाई हामीले बताइदिएको छौँ। भविष्यमा यस विषय लिएर पनि उहाँहरूले म्यानेजरसँग जुन प्रकारको मिटिङ राख्नुहुन्छ, त्यस विषयमा उहाँहरूले गर्नुहुन्छ।
यदि मालिक पक्षले, म्यानेजर पक्षले उहाँहरूलाई जस्टिफाई गर्दैन भनेदेखि हामी सेन्ट्रल कमिटीको तर्फबाट हामीले बोलेको हुन्छौँ मलट चिया बगानको निम्ति। र अन्य कतिवटा छोडिएको मेरो साथी जोइन्ट सेक्रेटरी धीरज राईले तपाईँहरूलाई बताउनुहुन्छ।
आज विशेष गरी जोइन्ट फोरमको तत्त्वावधानमा, गोरामुमो श्रमिक सङ्गठन एसपिडब्ल्यूको तत्त्वावधानमा आज एउटा गेट मिटिङ, श्रमिकहरूलाई अवेरनेस गर्ने कुरो। किन अवेरनेस गर्नुपर्छ भन्ने कुरा, आज जुन प्रकारको एउटा फेयर रेटमा, बोनसमा र श्रमिकहरूले पाउने कुराहरूमा पुरा धाँधली भइरहेको छ, त्यो विषयको लागि हामी एउटा श्रमिकहरूको छेउमा पुगेर उहाँको दुःख सुख बुझ्नको लागि आएका हौँ। र विशेष गरी यसपालिको हाम्रो दुईटा टार्गेट हाम्रो छ, एउटा मिनिमम वेजेस, अर्को छ तपाईँको बोनस। हामीले बोनसको लागि एकदम सम्पूर्ण शाखामा हामीले कागजपत्रहरू दिइसकेका छौँ। यसपालिको बोनस मिटिङ चाहिँ डिटिएममा दार्जिलिङमै हुनुपर्छ। यदि मालिक पक्षले केलकेटामा गर्छ भने हामी सडकमा उत्रेर, हामी 4.5 लाख श्रमिकहरू सडकमा उत्रेर विरोध प्रदर्शन गर्छौँ। र अर्को कुरा, 13 तारिकको दिन हामीले सम्पूर्ण चियाबारी बन्द कमानहरू, जस्तै अल्केमिसहरू भयो, डङ्कन्स कम्पनीहरू भयो, त्यो विषयहरूले लिएर एउटा 13 तारिक दिन डिएमलाई भेट्ने काम गरेको छौँ, एएलसीलाई भेट्ने काम गरेको छौँ, डिटिआरलाई बोनसको विषय लिएर भेट्ने काम गरेको छौँ। र आज हालैमा एभन ग्रुपमा जुन प्रकारको एउटा समस्या भइरहेको छ, यहाँबाट म्यानेजरलाई म एउटा सूचना दिन चाहन्छु। जुन प्रकारले तपाईँले अहिले टेम्पोरेरी वर्कर्सलाई खालि 176 रुपियाँ गरेर तपाईँले दिनु हुँदै रहेछ, त्यो विषयमा अलिकति चिन्तन मनन गरिदिनुहोस्। किन भन्दाखेरि जुन प्रकारको गभर्मेन्टबाट नोटिफिकेसन भएको छ, त्यो बेसिसमा अहिलेसम्ममा कुनै प्रकारको कार्य तपाईँले गर्नुभएको छैन रहेछ। र 84 वर्षदेखिको 70 वर्षसम्मको आमाहरूले यहाँ एउटा टेम्पोरेरी बिगामा काम गर्नुभएको रहेछ। उहाँहरूलाई तपाईँहरूले 176 रुपियाँ मात्रै दिनुभएको रहेछ। तर तपाईँहरूले 176 रुपियाँ दिनुभएको रहेछ। मारुङ चिया बगानमा, तामसङ चिया बगानमा, लुइयाको जति पनि अन्य चिया बगानहरू छ, सम्पूर्ण चिया बगानमा चाहिँ जति एउटा टेम्पोरेरी, पर्मानेन्ट वर्करले एउटा त फेसिलिटी पाउँछ, त्यति नै टेम्पोरेरी वर्करले पनि पाउँछ। जस्तै तपाईँको बोनस भयो, छुट्टी भयो, सिक लिभ भयो, सम्पूर्ण कुराहरू पाउँछ। र झट्टैभन्दा झट्टै यसको निम्ति हाम्रा एसपिडब्ल्यूका साथीहरूसँग जोगाजोग गरिदिनुहोस्। यदि तपाईँले यो प्रकारको हेलचेक्राइ गर्नुहुन्छ, हामी लिगल तरिकाले तपाईँलाई हामीले केस फाइल गर्नुपर्ने, तपाईँलाई अप्ठ्यारो नपरोस् भन्दै, मलट चिया बगानमा धेरै समस्याहरू बुझ्नमा आयो र यो मिनिमम वेजेसको विषय लिएर पनि अवेरनेस गरायौँ र सही र गलत भइरहेको कुराहरूमा हामीले आफैले नै महसुस गऱ्यौँ र श्रमिकको दुःखलाई बुझेर हामीले आज गेट मिटिङ गरेका हौँ। र गेट मिटिङ हामीले एउटा जोइन्ट फोरमको मार्फत गरेको हो र जोइन्ट फोरमको मार्फत गरे तापनि हामीले कुनै पोलिटिकल बेनिफिटको लागि हामीले काम गरेका होइनौँ। श्रमिकको हित र अधिकारको निम्ति हामी लडेर अगाडि बढ्नेछौँ र आउँदो दिनहरूमा यदि मालिकले श्रमिकहरूलाई हेलचेक्राइ गर्छ भने हामी जोडतोडमा आन्दोलनमा उत्रिनु बाध्य हुनेछौँ भन्दै मेरो भनाइ यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।